चुनावमै गयो भने यो देशको शक्तिशाली पार्टी फेरि एमाले नै बन्छ।
अहिले
तपाईँले के बुझ्नुहोस् भने नि मुखले चुनाव हुन्छ, सङ्गठन छ,
रासोपाको सङ्गठन छ नि, सबै जिल्लामा छ।
ए जिल्लामा भएर हुन्छ, जिल्लामा दुईजना भएर यहाँ आउनु।
76वटा जिल्लामा सङ्गठन विस्तार गरेको छ रासोपाले 77वटामा।
ए बाबा, तपाईँले भोलि पर्सि हेर्नु न, एउटा बुथ रोक्नुलाई 5जना मान्छे चाहिन्छ, भरे भोट गर्ने बेलामा मान्छे हुँदैन। यो कुरा नगर्नु न तपाईँ, हामीले बुझेका छौँ।
भनेको तपाईँले भनिदिनुहोस् एमाले जित्छ फेरि।
तपाईँको हेर्दै जानुहोस्, एमाले र काङ्ग्रेस मिल्यो भने शक्तिशाली उनीहरू नै हुन्छ।
तपाईँ चाहिँ कहाँ हुने?
म त चुनावमा जाँदै जाँदिनँ अहिले।
चुनावमा नजाने।
जेनजीको माग पुरा होस्, संविधान चेन्ज गरौँ, अन्तरिम संविधान जारी गरेर अनि जाने हो।
तर तपाईँले सिट ल्याउन सक्नुहुन्छ भन्दैछन्, तपाईँ झापामा लड्नुहोस् न, ओलीजी विरुद्ध लड्नुहोस्
के गर्नु एउटा सिट जितेर के गर्नु भनेको? मैले सिट जित्ने होइन, देशले जित्नु पर्यो, नेपाली नागरिकले जित्नु पर्यो।
कि फेरि तपाईँ एमालेमै आउने हो?
म एमालेमा कहाँ आउँछु, आउँदै आउँदैन।
भाइ, अघि तपाईँले 50 सिट ल्याउँछु भन्नुभयो, यदि चुनावमा गएको 50 सिटले त केही गर्न सक्दैन।
ल केही पनि गर्दैन। मलाई नभुल्याउनु अहिले।